चुनावको माहौल तातिरहँदाखेरि धादिङका दर्शकहरू तातेको मैले देखिनँ। आखिर के कारणले ठुलो आवाज आउनु पर्यो? जसरी ऋषि धमलाको आवाज आउँछ नि, देशभर रेडियो थर्किने गरी जुन किसिमले मेरो आवाज आउँछ नि, त्यसै गरी धादिङका जनताहरूको आवाज आउनुपर्छ। यतिखेर जुन किसिमले म रेडियोमा बोलिरहन्थेँ, देशमा छ नि जुन किसिमले यतिखेर शिक्षा, स्वास्थ्य, खानपानी, रोजगारको विषयमा जनताहरू यतिखेर रोइरहेका छन्, नेता रोइरहेका छन्। चुनाव कसले जित्ला अब फागुनको 21 गते? त्यसका विषयमा पनि आज हामी गम्भीर छलफल कुराकानी बहस गर्नेछौँ। त्यसैले म धादिङको माटोमा जामरुङमा जन्मेको मान्छे रौतहटमा गएर छ नि, रौतहटको जनताको पीडा यति छन्, जनताहरू रोइरहेका छन्। मैले उखु बोकेर मैले धेरै सहयोग गरेको छु, जेरी पकाएको छु। काम गर्नु नराम्रो होइन दर्शकवृन्द, हामी गोबर सोर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ। त्यसैले गर्दाखेरि आदरणीय दर्शक, यतिखेर झापामा छ नि जुन किसिमले घन्टीलाई बजाउनु पर्ने घन्टीले उल्टै बजाउला जस्तो छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेनको बीचमा कडा प्रतिस्पर्धा हुँदै दर्शकवृन्द, यस विषयमा के भन्न चाहनुहुन्छ? अब केपी ओलीको बारेमा छ नि, केपी ओली के भन्नुहुन्छ? आउँदै हुनुहुन्छ केपी शर्मा ओली।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ भनेर मैले पहिले भन्थेँ, अहिले खासै त्यस्तो लाग्दैन। त कस्ता कस्ता समस्याहरूलाई झेलेर अगाडि बढ्ने मान्छे म। अस्यौँ खाएँ, बस्यौँ खाएँ, झुसे पारुला, त्यस्ता जाबर फिस्टा त हामी च्याप्प समाउँछ, फुत्त हुर्याउँछौँ। त्यसैले गर्दाखेरि हामी खासै आत्तिनु पर्ने कारण छैन। म त्यस्तो फुच्चे देखेर म डराएर भाग्ने मान्छे होइन। ल, त्यसैले गर्दाखेरि म नडराइकन हेलिकप्टर त चढेर भाग्ने मान्छे। खैर केही छैन, धादिङ महोत्सव सफल रहोस्। तपाईँहरू सबै आउनु भएको छ, तपाईँहरू शुभकामना भन्न चाहन्छु। तपाईँहरूको हरेक पल शुभ रहोस्। धन्यवाद। हाम्रो होस् कि नहोस्।
निश्चित रूपमा फेरि पनि सबैजनालाई लाल सलाम है कमरेडहरू त भन्न मिलेन, फेरि सबै एउटै जाति एउटै मर्म भएका व्यक्तिहरू पनि नहुन सक्छ, हो कि होइन भन्नुहोस् त? मैले त पहिले पनि भनेको छु, अहिले पनि भन्छु, भाषा संस्कृति जुन किसिमको छ नि एकता धादिङमा जस्तो चाहिँ खासै अन्त देखिएन। अरूको चाहिँ नि एकता हाम्रो एकता कहिलेकाहीँ खटपट हुन सक्छ, तैपनि तपाईँहरूको यो छ नि जातीयता, तपाईँहरूको धर्म धादिङमा यति धेरै छ कि यसलाई तपाईँहरूले जगेर्ना गर्दै जानुहोला, तपाईँ आफै जगेर्ना बन्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि धादिङ महोत्सव वर्षै पछि हुन्छ। यो धादिङ महोत्सवको आयोजना चाहिँ फेरि धादिङ उद्योग वाणिज्य सङ्घ भनेको छ। यो सङ्घले चाहिँ वर्षै पछि, मलाई लाग्छ वर्षै पछि कार्यक्रम सञ्चालन गर्नुहुन्छ। महोत्सवको रमझम देख्दाखेरि मलाई पनि छमछम ती नाच्न मन लागेको छ। आज फेरि शिव परियारज्यू आउनु हुँदो रहेछ, मेरो मित्र। पिउँदिन भन्दा भन्दै पिलायो साथीले भनेको मैले कहिलेकाहीँ बिहान बेलुका टुच्च लाउने गर्छु, उहीँबाट मैले सिकेको हो। त्यसैले गर्दाखेरि आशा बिसी पनि आउनु भएछ, अन्य कलाकार पनि आउनु भएछ। श्याम बुर्लाकोटी मुसो मुसो हाँस्दै हुनुहुन्छ। अहिले उहाँहरूलाई तपाईँहरूले बुरुक बुरुक उफार्नुहुन्छ। त्यसैले तपाईँहरू तयार भएर बस्नुहोला नाच्नको लागि। धन्यवाद।
म त के नाच्नु अब है, नाच्ने बाटो पनि टुङ्गिहाल्यो। साथीहरू सुन्नुहोस् है, नाच्नु होला, कम्मर भाँच्नु होला, दुई दिनको जिन्दगी के छ र हो कि मेरो साथी भन्नुहोस् न। घरमा बाख्रा कराउला कुखुरा कराउला छोडिदिनुहोस् आज, तेरो बच्चा नाच्ने हो। त्यसै कारणले गर्दाखेरि म चाहिँ अब खासै नाच्दिनँ होला। अस्ति भर जे जे आन्दोलनले चाहिँ नि टाउको हल्का फुटेको थिएँ, त्यो ठिक नहुँदै फेरि गगन बाबुले अलिकति चाहिँ यहाँ चोट फुट्ने गरी टाउकोमा हल्का दिएको छ, त्यसको ठिक हुनु बाँकी नै छ। त्यसैले गर्दाखेरि साथीहरू नाच्नुहोस्, धादिङको चाहिँ यो महोत्सवलाई एकदमै खतरा बनाउनु होला भन्न चाहन्छु। कुरो बुझ्नुभयो, धेरै बोल्नु हुँदैन, फेरि अलिक गाह्रो पर्छ, त्यही हो।
होइन होइन, ओख सुन्नुहोस् त, हामीले लगभग धादिङ महोत्सवमा होइन हल्ला गर्न पाइन्छ र पाइँदैन नि है। हामीले धादिङ महोत्सव मनाइरहँदाखेरि हामी त्यसै आएका होइनौँ। हाम्रो साथमा हुनुहुन्छ आशा बिसी, श्यामबुर लगटी, त्यसै गरी हाम्रो शिव परिवार उहाँ र म बसेर तिन पानी कति तानेको भन्ने कुरो त अहिले भन्न मिल्दैन के अरे, हो कि होइन? हामी यहाँ त धादिङ महोत्सव हेर्ने भनेर मैले तिन पानी नि खाएर आएको छैन के। यहाँ नाच्दाखेरि अहिले पग्लक्क ढल्यो भने को को जिम्मेवारी हुन्छ भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? अख, यहाँ धादिङमा राम्रो राम्रो तरुनीहरू पाइन्छ, राम्रो राम्रो तरुनीहरू पाइन्छ भनेर पनि आएछु होला भन्ने कुरो चाहिँ मैले जानकारी गरेर काठमाडौँबाट आएछु। त्यही भएर तपाईँहरू ढुक्कले नाच्नु होला भनेर त्यसरी जानकारी गर्छु, हो कि होइन भन्नुहोस् त? जान राखेर खाना पाइन्छ र हाम्रो सरहरू हुनुहुन्छ, उहाँले भस्काइदिनुहुन्छ फेरि, हो कि होइन भन्ने कुरा त हाम्रो महावीर सरलाई पनि थाहा छ, हो कि होइन भन्नुहोस् त? अब किताब बेचिरहेको मान्छेलाई ट्याप्प टिपेर प्रधानमन्त्री मन्त्री हो गरे, याद पनि भएन, शिक्षा मन्त्री बनाइदिनु भयो। म 99% राजनीतिमा आउँदिनँ भनेको थिएँ, तर परिस्थिति त्यस्तै बन्यो। 1%ले चाहिँ म प्रधानमन्त्री बन्ने चाहना छु, त्यसैले तपाईँहरूले मलाई भोट दिनु होला भन्ने मेरो जानकारी छ। धेरै कुरा म गर्न सक्दिनँ। धन्यवाद।
अब चाहिने सुन्नुहोस् है, होइन के छ हो धादिङको हल्ली चल्ली? हल्ला चाहिन्छ हल्ला। ए मुला हो, ए मुला साग रायो साग के छ हल्ली चल्ली केटा केटाहरूको ठिक छ नि होइन? मेरी आमै नि। अब यो धादिङ महोत्सवमा मारी धादिङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको रहेछ। अब यो कार्यक्रममा मैले त्यहाँ पर गेटदेखि हेर्नु सबै हेर्नुहोस्, एउटा पसल त रित्तै भइसक्यो मैले खाएर, खाएको छ खाएको छ, पसल रितेर अहिले आनन्दले बसिरहेछ।
यी कहाँका पनि पैसा तिरेर खाएको भए पो हुनु नि, चोरेर खारहेछ। अहिले मान्छेले थाहा पाए भने लकड्न भागिहाल।
ए आमा हो, चोरेर पो खाएको हो। यो पाँडे बोरोले गर्दाखेरि मैले पनि कुटाइ खाला जस्तो पो। यही पाँडे बोरोले दिएको हल्का एउटा बिस्कुट खाएको थियो, मार्ने भो म गएँ बोरो।
अहिले गयो भन्ला लाचाले तेरो। हेर्नुहोस् त, सबै मान्छेहरू चोर फटा भन्दा कोही छैन। ल हेर्नुहोस् त, अब हेर्नुहोस् देशमा हुन्छ यस्तो चोर फटा गरेर हुन्छ? हामी भनेको इमान्दार हुनुपर्छ, मनको सफा हुनुपर्छ, पैसा नभए नि मागेर खानुपर्छ, हो कि होइन भनेर चाहिँ त्यसको बाजे मन सफा भए हुन्छ भनेर 1 महिना 2 महिना 3 महिना 1 वर्ष 3 वर्ष ननुहाएको जिउ सफा गनाएर दिन्छु। त्यसको बाद मन मात्रै सफा भएर हुन्छ, जिउ पनि सफा हुनुपर्छ नि, हो कि होइन भन्नुहोस् त? ए कसको फोन आयो फेरि? या हेलो, या 10 बजे फ्लाइट रे, कसको तलहरू साइलाको? ए ल ल ल म आइहालेँ। ल खत्तम, धेरै बोल्नै नपाउने। एयरपोर्टमा तलहरू साइलाको फ्लाइट रहेछ, म हिँड्या साथीहरू है। हस् त, thank you so much. नमस्कार फेरि पनि। ल सोफिया फुल हजुर, जो जो लप्पा सेवारो झोरले। म चाहिँ आँखा सानो कान ठुलो, मान्छे सानो मन ठुलो, गोजी ठुलो छैन धन ठुलो, एक ठाउँमा आन्दाखेरि 10 ठाउँमा डुलो पार्ने मान्छे होइन। म राजुमान रुम्बा, घर मेरो धादिङ गजुरी गाउँपालिका वडा नम्बर 4 पर्छ। यो महत्त्वपूर्ण।